नमस्कार सम्पूर्ण मित्रहरू, मेरो यो युट्युब च्यानलको प्रथम भिडियोबाट सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज म चाहिँ एकदम फुर्सदिलो अवस्थामा दिनहरू गुजारिरहेको हुनाले सबैलाई थाहै छ दर्शक महानुभावहरू, साथीभाइहरू, विश्वभरि नै कोरोना भाइरसले गर्दाखेरि धेरै मान्छेहरू रोगले प्रभावित भएको छ र कति लाखौँ मान्छेहरू विश्वभरिमा मान्छेहरूले ज्यान गुमाइसकेको छ। यो 2-4 महिनाको अवधिमा चीनबाट सुरु भएको कोरोना भाइरस कोभिड-19 भन्छ, अब 20 हो अहिले। दर्शक महानुभावहरू, साथीहरू, तपाईँहरू सबैलाई थाहै छ, अब मैले भनिरहनु पर्ने कुरो पनि भएन। त्यसले गर्दाखेरि धेरै मान्छेहरू जागिर मुक्त भएको छ, धेरै मान्छेहरू घरमा थन्किएर बस्न परेको छ, धेरै मान्छेहरू एकदमै एकदमै नाजुक स्थितिमा गुजारिरहेको छ र कति मान्छेहरू ज्यान गुमाइरहेको छ, कति मान्छेहरू बिरामी भएर अस्पतालमा छ। यो स्थितिमा म चाहिँ क्वारेन्टाइन भन्ने कि के भन्ने आराम गरेर बसिरहेको छु। यही भएर यो आरामको समयलाई कसरी यसो हल्का सदुपयोग गरौँ कि भनेर मैले चाहिँ व्यक्तिगत च्यानल बनाउने एउटा जमर्को गरेँ युट्युबबाट। त्यही भएर यसमा छोटो मेरो प्रथम भिडियोलाई चाहिँ यहाँ सेटअप प्रसारण गरिदिनको निम्ति चाहिँ मैले आज सुरुवात गरेँ। साथीभाइहरू, म चाहिँ मलेसियामा छु र मलेसियाको कुआलालम्पुर भन्ने ठाउँमा विगत 10 वर्षदेखि चाहिँ काम गरिरहेको छु र यो मेरो मलेसियामा अन्तिम वर्ष पनि हो, तर पनि यो अन्तिम वर्ष चाहिँ झोर हुनु पुग्यो कोरोना भाइरसले गर्दाखेरि। कोरोना भाइरसले विश्वभरि नै यत्रो मान्छे त्राही त्राही बनाइदिएको छ। यसले गर्दा अब मलेसिया पनि अछुतो हुने कुरै भएन, हाम्रो गाउँसम्म टोलसम्म त कोरोना भाइरसले गर्दाखेरि मान्छेहरू सतर्क हुन बाध्य भइसकेको छ भने यो मलेसियाको कुआलालम्पुर अछुतो हुने कुरै भएन। त्यही भएर अब म चाहिँ एक महिनादेखि क्वारेन्टाइन, अब एक महिनादेखि चाहिँ मैले चाहिँ आराम गरिरहेको छु। यो आरामको दिनमा चाहिँ यसो कताबाट विचार फुऱ्यो युट्युब च्यानलमा चाहिँ एउटा भिडियो बनाउन त भनेर अब मैले चाहिँ एउटा ठ्याक्क सुरुवात गर्न खोजेको साथीभाइहरू। र अब दिनहरू यस्तै छ, एउटा मुस्किलसँग दिन हुन त एकदम छोटो लाग्छ समय, फ्याट्टै बिहान 8 बजीसम्म सुत्यो, अनि बिहान उठ्यो यताउता गऱ्यो, अनि खाजा खायो, फेरि भात पकायो, के भन्छ दिउँसोको खाजा फेरि भात चाहिँ दिउँसोको भात चाहिँ 12-1 बजे खायो, यताउता फेरि आराम गऱ्यो, यताउता गर्दाखेरि त 5 बजिसक्यो। यसरी गर्दाखेरि बेलुकाको खाना खाने हुन्छ, अनि यताउता गऱ्यो, मोबाइल चलायो, दिनभरि बितेको थाहा, समय बितेकै थाहै छैन। समय यति छिटो बित्यो, मान्छेहरूलाई कति गाह्रो भयो होला समय कटाउन, तर खै मलाई त फ्याट्टै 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 समय चाहिँ सुई सुई गयो जस्तो लाग्छ, एकदम छिटो। हेर्नु एक महिना भयो बसेको, अस्ति एक दुई दिन बस्या जस्तो लाग्छ, के हेर्नु समय यति छिटो गइरहेको जस्तो लाग्छ, बडो अचम्म छ। र यसरी दिन बितेकै थाहा छैन आराम गर्दाखेरि पनि, तर एक महिना गइसक्यो क्वारेन्टाइन भएको। मलेसियामा 42 दिनको के अरे लकडाउन कर्फ्यु लागू गरिसकेको छ र आज मार्च 15 तपाईँको ठ्याक्कै उता मार्च 15 होइन, अप्रिल 15, ठ्याक्कै अप्रिलको 28 तारिकसम्म चाहिँ तपाईँको लकडाउन चाहिँ सुनिश्चित भइसकेको छ। हाम्रो देशमा पनि ठ्याक्कै वैशाखको 15 गतेसम्म घोषणा गरेको छ। साथीभाइहरू, एकदमै गाह्रो छ बाहिरको स्थिति होइन, बाहिर चाहिँ नहिँड्नु होला। अब नेपालमै पनि ड्याम ड्याम त्यो लट्ठीले हान्ने कुरो छ, इन्डियामा चाहिँ एकदमै त्राइमा नै भएछ। इन्डियामा चाहिँ एकदम सङ्कटकालै घोषणा गरेको छ, बाटोमा हिँड्ने जस्तो भिआइपी होस् कि के भिआइपी लो हो भने त हाने छैन होला होइन, जो सुकैलाई लट्ठी बजारेको चाहिँ हामीले देख्न भिडियोमा सामाजिक सञ्जालमा है एकदम छाप छाप चाहिँ देखिरहेको छ। नेपालमा पनि अस्ति कता कता बजारेर भन्थ्यो, उनीहरूलाई चाहिँ विभागीय के के कारवाहीहरू चाहिँ गर्ने रे भन्ने कुरो चाहिँ सुन्थ्यो, त्यो कतिको के हो होइन। तर पनि आफ्नो लागि चाहिँ आफूले विचार गरौँ, पुलिसको भाटा खानु पनि एकदम नमजाको कुरो हो। त्यही भएर गाह्रो छ स्थिति, नेपालमा पनि गाह्रो छ। सबै नेपालमा भएकोहरू पनि लकडाउनको पालना गर्नु होला। अब सरकारले तोकेको समयमा बाहिर निस्केर किनमेल यताउता त गर्नु पाइन्छ होला। अब मलेसियामा पनि किनमेल यताउता अब सुपर मार्केटहरूमा होइन दोकानहरूमा जान पाइन्छ, त्यो बेलामा जानै हो। त्योभन्दा बाहिर हिँड्यो भने त यहाँ पनि फेरि सृष्टिको तालमा हुन्छ। फेरि यहाँ पनि कति मान्छे समातिएको छ, कति मान्छेहरूलाई झ्याप्पै जेलमा लान्छ। यहाँ चाहिँ के छ भन्दाखेरि 1000 रिङ्गेट जरिवाना भनेको छ च्याप्पै समातियो भने, र 1000 भनेको नेपालको ठ्याक्कै 27,000 हो जम्मा। र 6 6 महिनासम्म जेल पनि भनेको छ, फेरि 6 महिनासम्म जेल पनि हुन सक्ने, 1000 जरिवाना पनि फ्याट्टै भनेको छ, दुइटै पनि हुनसक्छ है फेरि, त्यो पनि भनेको छ। त्यही भएर बाहिर पुलिसहरूले समात्यो भने गाह्रो छ। त्यही भएर बाहिर दोकान सोकान जान चाहिँ पाइयो, तर अनावश्यक रूपमा फ्याट्टै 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 हिँड्न चाहिँ पाइएन पहिलेको जस्तो, किनभने अहिले स्थिति नै सङ्कटकालको स्थिति भएको कारणले गर्दाखेरि निकै गाह्रो छ। मेरो आँखा अगाडि कति मान्छे समातियो, ए मैले देख्दा देख्दै यहाँ समातियो, मैले त्यसको छोटो भिडियो पनि उता खिचेको थियो। त्यहाँ चाहिँ पुलिसले समातेर ठ्याक्कै गाडीमा हालेर लग्यो, किनभने स्थिति नाजुक छ अहिले। त्यसै भएर अब बाहिर हिँड्दाखेरि त्यो कोरोना भाइरसले फेरि ठ्याट्टै समात्न पनि सक्छ, त्यसको पनि डर छ। त्यही भएर भित्रैभित्रै आफ्नै घरमा कोठामा बस्नु होला भन्ने म चाहिँ आग्रह गर्न चाहन्छु, किनभने गाह्रो छ स्थिति। कोरोना लाग्यो भने त लागिहाल्यो, तर पनि कोरोना अब बाट बच्नलाई आफूले आफ्नो स्वास्थ्य सम्बन्धी सतर्कता चाहिँ अपनाउन पर्छ। मित्रहरू सबैले अपनाउनु होला। अब मैले पनि सबैले अपनाउनु पर्छ, किनभने स्थिति त त्यस्तै छ, लाखौँ मान्छेले हेर्दै हेर्दै ज्यान गुमाएको छ। यो स्थिति कति समय लम्बिने हो, हामी आशा गरौँ छिटो छिटो सकियोस्, यो चाहिँ नियन्त्रणमा आओस् र फेरि पहिलेको जस्तो रङ्गीचङ्गी जीवन फेरि फिर्ता होस्, नत्र भने त फेरि त्यही हो ताल त गाह्रो छ। त्यही भएर सबैले चाहिँ यो लकडाउन चाहिँ कहिलेसम्म हुन्छ भन्ने कुरो चाहिँ फिक्स छैन। त्यही भएर यो फिक्स खुल्नको लागि, फिक्स हुनको लागि चाहिँ हामीले र सम्पूर्ण मानव जगतले चाहिँ यो कोरोना भाइरसबाट मुक्ति पाउनुपर्छ, किनभने यसको विरुद्धमा खोप पनि बनाएको छैन रे वैज्ञानिकहरूले, अहिलेसम्म कसैले पनि बनाइसकेको छैन। त्यही भएर मान्छेहरू बडो त्राही त्राही स्थितिमा छ, धेरै मान्छे होइन खान नपाएर बेहाल स्थितिमा छ। किनभने अब मजदुर वर्गहरू त एकदम, हामी जस्तो मजदुर वर्ग त एकदम गाह्रो पर्ने भयो। धनीहरूलाई त अब मतलब छैन, सात पुस्तालाई खान पुग्ने सम्पत्ति भएकोहरूलाई त के टेन्सन भयो र होइन, मात्रै टेन्सन चाहिँ डर रोगको भयो। रोगले त फेरि हामीलाई भन्दैन, त्यो धनीहरूलाई नि भन्दैन, सृष्टिको तालमा लैहाल्छ फेरि। त्यही भएर रोगले चाहिँ खतरा छ, रोग पनि अब एकदम नराम्रोसँग फैलियो। यही भएर गाह्रो स्थिति गुजारिरहेका छौँ। सम्पूर्ण साथीहरू आफ्नो ख्याल गर्नुहोला। अहिले चाहिँ स्थिति सबैले थाहा भएकै चिज हो, अब गाह्रो छ। र मेरो यो व्यक्तिगत युट्युब च्यानलमा प्रथम भिडियोलाई चाहिँ तपाईँहरूले अहिलेसम्म हेरिदिनु भयो, त्यसको लागि धन्यवाद। म चाहिँ फेरि पछि पछि पनि आउनेछु र आजलाई चाहिँ म यति भन्दै सम्पूर्ण साथीभाइलाई नमस्कार गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। मेरो भिडियो हेरिसक्नु भएपछि यो के भन्छ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनभने सब्सक्राइब गरेपछि त्यो हुन्छ अरे पैसा लाग्दैन सब्सक्राइब गर्दा भन्ने कुरो छ फेरि। त्यही भएर अहिले चाहिँ म बिदा हुन चाहन्छु। नमस्कार है।